8000 भयो।
तपाईँले
बिर्स।
दुईजनाले गर्ने किन अनि फेरि दुईटा गयो भनेर यता आएन अनि कति भयो भने चाहिँ गर्दिनँ।
ये 2.5 किलो का हाथ है, जब पड़ता है ना तो आदमी उठता नहीं उठ जाता है भन्छ।
ओ, हुँदो रहेछ आराम। तपाईँ एक्लै गरेर गर्नु काम।
हेर्नु त घाउहरू, ब्लडहरू काम गर्दाखेरि कस्तो हुन्छ। आधी गिलास छ भने पनि पानी छ भने पानी छ, तर आधी गिलास पानी पनि धमिलो छ भने के गर्ने? पानी ल्याउनै पर्यो, पानी छैन, अब नानीको लुगा धुनु पर्यो।
अनि अब हाम्रो अब त्यस्तो जतन मम्मीको हेर्नु त, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
लाग्यो, के गर्नु पानी लिनलाई। यहाँ आएर बसेकोदेखि लगेर यत्रो भइसक्यो। के अरे, पानीको चाहिँ कहिले सुविधा भएन क्या हाम्रो ठाउँमा चाहिँ। पानी बोकेको बोकै, बोकेको बोकै, बोकेको बोकै, अनि यस्तै छ परिस्थिति, स्थिति। अनुहार हेर्नु न मेरो कस्तो भएको छ। साँच्चै मलाई आज कस्तो ज्वरो आउन आउन लागेको जस्तो भइरहेको। ग्यासले हो कि प्रेसरले हो, यो टाउको पछाडिबाट यस्तो पछाडिको भागबाट पुरै दुखाइरहेको छ। अघि नुहाउन गएको थिएँ होइन, अनि हल्का हल्का दुखाइ छ। पानी ल्याउनै पर्यो, पानी छैन, अब नानीको लुगा धुनु पर्यो होइन। अनि नानीलाई सफा गर्न पर्यो, लुगा धुन पर्यो, पानी त चाहियो। त्यसैको लागि पानी लिन जाँदैछु। So welcome back to the new video. के छ हालखबर? सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ, आरामै छौँ होइन। बिनाको पनि स्वास्थ्य अलिकति लाभ हुँदैछ, अलिकति सुध्रिँदैछ अहिले अब। अनि नानी पनि एकदम सन्चै छ हाम्री छोरी भन्न चाहे तपाईँहरूको अगाडि। यहाँ चाहिँ उकालो छ क्या बाटो, हेर्नु न। सो अहिले चाहिँ म पानी लिन जाँदैछु। तपाईँहरूले हाम्रो पानी लिन जाने ठाउँ त देख्नै भएको छ कति टाढा छ भनेर। अनि मलाई भोक भोक लागिरहेको छ अलिकति। तपाईँहरूलाई एउटै कुरा कतिचोटि देखाएको, पानीको दुःख छ भन्ने हामीलाई थाहा त, 20 चोटि एउटै कुरा देखाउँछ भनेर भन्नुहुन्छ होला होइन। अब के गर्नु त, हेर्नुहोस् न, गाह्रो छ। तपाईँहरूलाई 20 चोटि देखायो भनेर गाह्रो हुन्छ होला। हामी दिनकै पानी लिन आउनु जानुपर्छ। नेताहरूलाई हामीले 40 चोटिभन्दा धेरैचोटि भनिसक्यौँ। अनि एकजना एउटा यस्तो कुरा आएको थियो क्या होइन, के अरे, केही नहुने भन्दा आधी गिलास भए पनि पानी भनेको पानी हो भन्ने एउटा कुरा हुन्छ नि, जस्तो उखान हुन्छ नि एउटा, आधी गिलास छ भने पनि पानी छ भने पानी छ, तर आधी गिलास पानी पनि धमिलो छ भने के गर्ने? ओकल्नु न निल्नु हुन्छ नि, त्यही सिचुएसन छ अहिले चाहिँ हाम्रो गाउँको होइन। त्यही भन्न चाहन्छु। हेर्नु त बाटो यहाँ, तपाईँहरू इमेजिन गर्नु न, यो उकालो पानी बोकेर हिँड्नको लागि यस्तो बाटो छ, सुरुङबाट खनेको जस्तो होइन। हेर्नु त कस्तो हुन्छ होला हालत। एक दिन हो, डेली दिनमा मान्छेलाई जेनरली कति लिटर पानी चाहिन्छ, विचार गर्नुहोस् त। अनि यस्तो डबामा, गाग्रीमा, एउटामा होइन दुईटामा तिनटामा बोकेर जानुपर्ने स्थिति हुन्छ। के हुन्छ होला मान्छेको हालत? यत्रो हुँदाखेरि पनि हाम्रो स्थानीय सरकार, नगरपालिका, कुन कुन पालिका हो, अर्को विद्युत अफिस छ क्या यहाँ हाम्रो। यहाँको चाहिँ के भएको भने मेन पुरै गाउँभरिमा चाहिँ तपाईँको 11, 9 मिटरको पोलले बिजुली सञ्चालन गरेको छ। अनि उसलाई चाहिँ 11 मिटरको पोल चाहियो अरे एउटा चाहिँ, त्यो अहिले जुन यो पानी, खानेपानी यो आयोजनाको म बोरिङ चलाउनको लागि। अनि त्यो पनि अब पैसै खाने निहुँ त होला नि होइन, हो कि अब के हो? स्पष्ट रूपमा बरु पैसै भनेदेखि त बरु उठाएर भए पनि हामी जनता गरिबमै भए पनि पानीभन्दा ठुलो त केही पनि होइन, उठाएरै भए पनि दिने थियौँ नि त। त्यो छ स्थिति। तपाईँहरूलाई म यहाँ देखाउँछु। यहाँको पानी पनि सुक्दै गइसकेको छ। जुन हामी धारामा पानी लिन आउँथ्यौँ नि, त्यो पनि सुक्दै गइसकेको छ एकदम। एक त बाटो हेर्न सक्नुहुन्छ, राम राम के भन्नु र। सो गाइज, म चाहिँ पानी लिएर फर्किसकेको छु। मैले त्यहाँ पानी भर्ने ठाउँमा चाहिँ भिडियो बनाउन पाइनँ, किनभने त्यहाँ मान्छेहरू नुहाउँदै हुनुहुन्थ्यो, छोरी मान्छेहरू लुगा धुँदै हुनुहुन्थ्यो, नुहाउँदै हुनुहुन्थ्यो। सो अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ। अनि फर्किँदैछु, मलाई चाहिँ कस्तो भोक लागिरहेछ, चटपटे खान मन थियो क्या होइन। अनि त्यहाँ बाटोमा एउटा पसल छ क्या, अनि भनेको नि त्यो दिदी मेरो पर्छ क्या, अनि उहाँले भन्नुहुन्थ्यो बिसाको पानी खानु हुँदैन, फेरि नखाने होला भन्नुहुन्थ्यो क्या। तपाईँहरूलाई म सोध्छु होइन, बिसाको पानी खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नु ल। मलाई चाहिँ थाहा थिएन, भन्नु चाहिँ भन्छ पानी नबिसाउनु रे घर लगेको भन्छ, तर के हो किन खानु हुँदैन, कस्तो के हो रिजन, यसो कमेन्ट गर्नु होला यदि तपाईँहरूलाई थाहा छ भने। हेर्नु न उकालो, खुट्टा चोयाक चोयाक बज्छ, कम्ती गाह्रो छ हो। अब यहाँ आएर देखाउँछु ल तपाईँहरूलाई, हेर्नु त बाटो। अझै अब अर्को छ हो। आइया, हामी जवान मान्छेहरू त गाह्रो हुन्छ, चप्पल चिप्लिन्छ घरिघरि के हुन्छ। अनि अयो मार डाला रे। बिहान बिहानैको समय छ, मौसम देख्न सक्नुहुन्छ, जाडो महिनामा पनि खुल्ला आकाश। What a beautiful weather हाम्रो वरिपरि चाहिँ। अनि म चाहिँ बसिरहेको छु बिहान बिहानैको समय छ, अहिले चाहिँ 7-8 बजे होला। सो अब म चाहिँ काम गर्न जान लागिरहेको छु। अनि यतातिर हाम्रो बिनाजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम शीतले आरामले रेस्ट गरिरहनु भएको छ, भर्खर ज्वानो पानी खाएर। अनि ऊ चाहिँ अहिले चाहिँ सन्चो भइसकिन् धेरै जस्तो मात्रामा, अनि निचिक्क दाँत देखाउँछिन् घरिघरि। भनिदेऊ नि त के छ हालखबर?
एकदम ठिक छ, अलि राम्रो देखाउनु।
राम्रै छ क्या,
एकदम ठिक छ साथीहरू। अनि तपाईँहरूको के छ कमेन्ट गर्नु होला। अनि म चाहिँ अहिले भर्खर खाएर यहाँ देख्न सक्नुहुन्छ बसिरहेको छु। अनि मेरो छोरीको लुगा छ यहाँ।
सो गाइज, म चाहिँ अहिले काम गर्न जानुपर्ने हुन्छ। म चाहिँ खेतमा काम गर्न जाँदैछु बिनालाई छोडेर। बिनालाई छोडेर के भन्नु, म एक्लै जाँदैछु। ऊ चाहिँ मलाई साथ दिने अवस्थामा छैनन् अहिले।
ओ हुँदो रहेछ आराम, तपाईँ एक्लै गरेर गर्नु काम।
सो म चाहिँ ल बस्दै गर ल, बस्दै गर ल। सो म चाहिँ अब जान्छु होइन काम गर्नको लागि। हामी दाजुभाइ जान लागेको, म र मेरो भाइ चाहिँ काम गर्न जान लागेको छौँ। भाइ पनि एकदम मेरो फेरि इमान्दार काम गर्ने खालको मान्छे छ नि त। अनि पुस्तम भाइ पनि आयो सघाउनको लागि, गाडी फाड्न जान लाग्यो होइन। ऊ
हो, बिल्कुल। सुनिल भाइ पनि सघाउन लागिरहेको छ।
कहाँ होइन क्या तिमीहरू बिहान बिहानै? त्यो चाहिँ म अब यसो बारी, मेरो त्यो बारीमा चाहिँ लास्टै घारी भएको छ क्या, झारहरू पलाएर त्यो आँप गाछी हो नि त, अनि अलिकति सफा गर्नु पऱ्यो भनेर हिँडेको छु। अनि देख्न सक्नुहुन्छ मैले पानी अनि कच्ची, एउटा कच्ची एउटा हँसिया बोकेर चाहिँ म हिँडिसकेको छु। यता चाहिँ हाम्रो देख्न सक्नुहुन्छ मौसम कस्तो क्लिन छ होइन, आज पुरै फ्रेस टाइपको हुन्छ नि त त्यस्तो। अनि यता चाहिँ यो बाटो चाहिँ हेर्नु न, यो पर बाहिर जाने हो। अनि यतातिर चाहिँ लास्टै सर्पहरू पाउँछ क्या कहिलेकाहीँ, यत्रो ठुल्ठुलो। अहिले त अब जाडो महिना छ नि त, त्यही भएर देखिँदैन, नत्र लास्टै सर्पहरू देखिन्छ क्या यो साइडमा चाहिँ। अनि यहीँनिर यहीँ नजिकै हुन त 100 मिटरभित्र यतापट्टि मेरो जग्गा छ क्या, आँपहरू लगाएको छ त्यहाँ चाहिँ 20-25 गाछी आँपहरू छ। हेर्नु न कस्तो घारी भएको छ। अनि त्यो आँप घारी भएको छ क्या पुरै काँसहरू पलाएर, त्यसलाई चाहिँ साफ गर्नुपर्ने छ। बुवाले जस्तै अलिअलि गर्नुभएको छ, अनि बुवा पनि बाहिर बाहिरै हुनुहुन्छ। अनि अब घर बसेको बेलामा, अहिले त घर बसेको छु नि त म पनि ढुक्कै। अब बुढी प्रेग्नेन्ट भयो के अरे ऊ भएपछि त, सुत्केरी भएपछि त, अनि यसो अब भ्याएको भ्याएको टाइममा त गर्नु पऱ्यो नि त खेती किसानीको काम पनि होइन, हामीले नगरे कसले गरिदिने भन्ने टाइपको हुन्छ नि त। त्यही भएर म चाहिँ यहाँ आएको छु। यहाँ यो बारी हो हाम्रो चाहिँ, अलिअलि त साफ गर्नुभएको छ, यता मासतिर पनि छ टन्नै। सो यता खन्नुपर्ने हुन्छ। यो चाहिँ यो टक्क यहाँ फेता बाँधेर नि काम गर्नुपर्ने हुन्छ, किनभने यो बाँधेन भने चाहिँ के हुन्छ भने सबै टाउकोभरि धुलो पर्छ नि त। अनि सट्ट यसलाई कपाललाई यस्तो पछाडि बनाउने, अनि ज्यामसितले यसलाई यहाँ सट्ट, अझै भएन हौ। ओहो हो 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 हो, ओहो हो हो, यहाँनिर सट्ट कस्ने, यसरी गर्दा पनि हुन्छ यो हिसाबले। अनि सट्ट यहाँ ल्याउने होइन, अनि यहाँनिर ज्याप बाँध्ने अनि काम गर्नुपर्ने हुन्छ तपाईँहरूको माझमा। अनि यो खोल्नुपर्ने हुन्छ किनकि त यो यस्तो खालको ज्याकेट त च्यातिन्छ नि त। यसलाई चाहिँ यतातिर राखिदिन्छु। अनि अब सबै धेरै छ हौ यहाँ त, काम धेरै पो छ त। यो सबै सफा गर्नुपर्ने छ क्या, ओभर हुन्छ नि त यहाँ त। फेरि हेर्नु न गाडीहरू त एकदमै। मैले चाहिँ अगाडिको क्यामेराबाट बनाएको छु ल यो भिडियो, ए तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई पुरै सफा गर्नुपर्ने हुन्छ पुरै। आज तपाईँहरूलाई म देखाइ देखाइ सफा गर्छु, हेर्नु है त। अलिकति ल फास्ट फरवर्ड गरिदिन्छु म। Wait and watch. कस्तो कस्तो हुन्छ भनेर चाहिँ। मसँग चाहिँ पानी छ, यो यहाँ राख्नुपर्ने हुन्छ। यो दुइटा छ सामानहरू चाहिँ, कछिया अनि यो हँसिया। यसलाई चाहिँ पुरै अब यहाँ उ गरेर नि आगो बालिदिनु पर्ने हुन्छ नि। त्यस्तो गरेपछि चाहिँ सफा हुन्छ नि त, त्यसको लागि हो। एकछिन बाई बाई। सो गाइज, म चाहिँ यो बारी यस्तो सफा बनाएँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अघि कस्तो थियो, अहिले कस्तो भयो, पुरै क्लिन बनाइसकेँ होइन। अनि अहिले चाहिँ अब मैले त्यतिर मासतिर आगो लगाउँदैछु, देख्न सक्नुहुन्छ पुरै। यो पनि सबै मेरै बारीहरू हो नि त, आँप गाछी छ सबै यसमा, फुलबारीहरू देख्न सक्नुहुन्छ। यसलाई पुरै सफा बनाउनुपर्छ नि त, नत्र घारी हुन्छ। अनि यो आगो लागेपछि चाहिँ यहाँ भएको काँसहरू सबै डढ्छ अनि भनेर चाहिँ आगो लगाउँदैछु म चाहिँ। मेरो चाहिँ हातभरि घाउै घाउ भएको छ अहिले त, हेर्न सक्नुहुन्छ मेरो हात कस्तो भएको छ भनेर। हेर्नु त घाउहरू, ब्लडहरू, काम गर्दाखेरि कस्तो हुन्छ। पुरै। ये लोहे का हाथ है, ये 2.5 किलो का हाथ है, जब पड़ता है ना तो आदमी उठता नहीं उठ जाता है भन्छ। सो मैले चाहिँ यहाँ मजाले आगोहरू लगाउँदैछु। अब यो आगो निभिसकेपछि जानुपर्ने हुन्छ। यसरी यो फुलबारीहरू सबै यसरी सबै वरिपरिको चाहिँ हाम्रो पर्छ नि त। अनि यसो घर बसेको बेलामा सरसफाइ गरौँ, खेती किसानीको लागि पनि भनेर गर्न थालेको छु। अब चाहिँ भोक भोक पनि लागिरहेको छ, घर त जानुपर्ने हुन्छ, घरतिर पनि जानुपर्ने हुन्छ। अब यो आगो निभिसकेपछि चाहिँ यहाँ आगो बल्दैछ, अब यो निप्छ अनि जाने हो। अहिले चाहिँ म घर आएर भातसात खाएर एकछिन थकाइ मारेर बसिरहेको छु, किनकि मलाई लास्टै थकाइ लागिरहेको थियो नि त काम गरेर। अनि आएर बसेँ एकछिन। सो यता चाहिँ हाम्रो बिना उठेर सरसफाइ गर्दैछिन्, हातमुख धुँदैछिन्। आज चाहिँ मजासितले उठिकन घाममा बसेर। अहिले चाहिँ हामी बसिरहेको छौँ, बिनाको पनि नुहाइधुवाइ सरसफाइ भयो।
झाडु उगारो गर न।
अनि हामी मम्मी, हाम्री मम्मी, हाम्री बिना उहाँ सुत्नु भएको छ, अनि हाम्री छोरी पनि सुतिरहेकी छ। अनि हामी यहाँ बसिरहेको छौँ। बिनाले भन्छन् ल भन त।
यो भ्लग बनाउनु पनि बानी हुँदो रहेछ क्या। कति दिनपछि त्यो हुँदाखेरि त आफूलाई लाज लाग्छ बोल्नुलाई, के बोल्नु के बोल्नु जस्तो हुन्छ।
त्यस्तो हाम्रो चाहिँ छोरीको मुख हेरेर अनि के भन्छ, न्वारानमा जम्मा भएको पैसाहरू छ नि त, अनि त्यो पैसा चाहिँ हामी गनेर छोरीलाई राखिदिने, अनि पछि काम लाग्छ छोरीलाई केही बनाएर लगाइदिने भन्ने हिसाबले चाहिँ जम्मा गरेको थियौँ क्या। अनि यसमा यो ब्यागमा चाहिँ अलिअलि त्यो मान्छेले सुरुमा जन्मिँदा चाहिँ त्यत्तिकै अनुहार हेर्नु हुँदैन भनेर दिन्छ नि त, त्यो पैसा छ क्या।
कस्तो कालो
अनि यहाँ चाहिँ अनि
हुन्छ न
बिना चाहिँ रेडी हुँदैछिन् पैसा गर्नको लागि। यतापट्टिको साइडको झोलामा छ हेर त,
यसमा चाहिँ हस्पिटलमा मुख हेरेको पैसा छ। यो चाहिँ हस्पिटलकै हो।
हेर्न जाने भने
अनि यो चाहिँ नरनको हो, हाम्रो छोरीको।
छैन हौ, थोरै छ अलिकति।
हस्पिटलमा कहाँ लिएर जान्छ?
यत्रो छ त हौ, के थोरै भन्नुभयो। कसले दिनुभएको यत्रो पैसा मम्मी? टन्नै रहेछ त्यहाँ पनि।
मुसुरीहरूले मम्मीले 500 दिनुभएको,
मम्मी चाहिँ यहाँ हुनुहुन्छ,
अनि मुसुरी छेमा, गीता माइजू, सरिता, गणेश मामा
सबैले दिनुभएको थियो नि त।
सबै।
त्यो पैसाहरू चाहिँ आज हामी काउन्ट गरेर, को हो त्यो, काउन्ट गरेर जम्मा गरेर राखिदिन्छौँ।
यति सानो छोरीको पैसा गर्नुलाई।
रङ्गे बहिनी अब छोरीको पैसा गर्नु भाइ।
तिमी चाहिँ त्यो नरममा कति भएर रहेछ त्यो देखाइदे, त्यो चाहिँ मुख हेरेको।
गनेर
एकछिन पहिला यो गर्न,
तपाईँ गर्नु म
यो गर्न न पहिला अहिले नमिसाउनु एकै ठाउँमा होइन मम्मी।
मिलाएर टक्क।
त्यो चाहिँ बिना हाल न, त्यो गर न कति भएर रहेछ।
यो बिचमा बिचमा गर्नु।
त्यो चाहिँ हस्पिटलको हो क्या।
200, 300,
यो चाहिँ हस्पिटलको हो।
3, 4, 5।
हस्पिटल आफ्नो मान्छेले हेर्न जान्ने त उ गर्ने हुन्छ त्यो पनि।
त्यो 1000 रुपियाँ भयो मम्मी यति।
500 चाहिँ तल हाल न ठुलोलाई।
पैसै मिलाउन आएन बुहारीलाई भन्छ।
मम्मीले कति रुपियाँ दिनुभयो?
मैले देखाइनँ, त्यत्रो स्याहार गरेर म अब भोलि पर्सि बाला बनाएर ल्याइदिन्छु।
ए दिनै भ्याउनु भएन होला मम्मीले।
मम्मीले त के दिनुपर्छ हो?
अन्त मैले त तिमीलाई नै हस्पिटलमा दिएको हजार हजार निकालेर
यो
नातिनी जन्मिनुभन्दा अगाडि दिइसकेको मैले।
कम्ता भएको छ भनेर
कति हो त्यहाँ? 150।
टन्नै भयो क्या हो पैसा त।
यहाँ 1000 रुपियाँ यहाँ।
हजुर
एकै ठाउँ राखेर गर्नु न।
11, 12, 13, 1400 भयो।
12, 13, 1400 रहेछ हस्पिटलको।
हस्पिटल
हस्पिटलको 1400।
हस्पिटलको
1400,
त्यो फाल्टै राखेर दिदी उयो खानु
14।
देखाएर राख्नु न। त्यो चाहिँ हस्पिटलको हो।
राम राम, खुद्रुकेको भन्दा बढी छ त मम्मी यहाँ त।
खल्याउ न खल्याउ,
छैन
पैसै पैसा छ त, टन्नै भएछ त भनेर।
पैसा यो 1000 रुपियाँ,
यो कति रुपियाँ हो भनेर भन्नु न क्या। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो हात्ती त कतिवटा गयो।
2000, 3000, 4000।
पहिला एकैचोटि जम्मा गर न, अनि एकैचोटि भन्नु। यो चाहिँ नरम ए 10 रुपियाँ पनि दिनुभयो, साटेको पैसा होला नि मम्मी। ए नानीले दिनुभएको 70 रुपियाँ फाल्टै राखिदिनु पर्थ्यो।
होस् न अब लु फल्ना ढिस्का नभने
हिँड्ने बेलामा दिनुभएको क्या बहिनीलाई,
उसके त उसके हो नि त, जे होस्।
देऊ सानो भनेर हात फुकेर दिनुभएको फुपूले फाल्टै राखिदिन्छु।
नानीले
भोलि पर्सि नराम्रो पैसा होइन क्या, फुपूले दिएको पैसा भनेर।
नहुने त्यत्रो छुट्याइराख्दो होला, त्यो कहाँ कहाँ पुगिहाल्छ नि, बरु एकै ठाउँ राखिदियो भने ढुक्क हुन्छ है। एउटै खुद्रुकेमा हालिदियो अनि राखिदियो। म चाहिँ क्यामराम्यान भएको छु आज। पैसा मिलाउँदैछन् दिदी बहिनी भएर।
पैसा देखेपछि त सुत्केरी पनि खुसी भएछन्, हाँस्छन्।
पैसाको तर बास्नै मिठो हुने है। सुन दिदी चाहिँ
पैसा भनेपछि जाँगर पनि आउँदो रहेछ भन न, उठौँ उठौँ लाग्दो रहेछ भनेर
पैसा हो पैसा, पैसा भएपछि सबैजना हुन्छ।
सबै कुरा हुन्छ है।
पैसाले उठ्न बाध्य बनायो मलाई भन्ने हो क्या हो।
तलबाट राख।
यो पैसा चाहिँ के गर्छौ त तिमी अब? के प्लान छ तिम्रो?
मेरो मम्मीलाई थाहा होला, मम्मी के गर्ने पैसाको?
आफ्नो छोराछोरी आफ्नो विचार हो।
नानीलाई सुन बनाउनु लाग्दैन, तेरो यति नौरनको यो सुन छुट्टै भनेर।
सुन बनाउनु त ठुलो भएपछि सुन त मामा काका हजुरबा हजुरआमाले बढ्दा बढ्दा लाग्यो।
त्यही त, सुन भनेको त पछि लाउने हो, पछि यो
सुन चाँदी त होइन,
अब पास नगरे नानी पास नि गऱ्यो भने गुनिम चोली दिँदा मामाहरूले दिनै पर्यो, अङ्कल आन्टीहरूले पनि दिनै पर्यो, आन्टीलाई पनि भाग लाग्छ।
राखिदिनुपर्छ पढ्ने बेलामा काम लाग्छ भन्ने।
आन्टीलाई पनि भाग लाग्छ अरे हौ। सुनिराख है, ल्याउ गर्न।
सुन चाँदी त आँटी नाटी हुन्छ त।
सुनको भाउ थोरै 1,50,000।
राम राम।
बरु भ्याइएन है आइएन भन्नु फेरि चाहिँ।
नभ्याउने भएँ भनेर।
1, 2, 3, 4, 5, 6, 6।
6 5 6 7 8 9 10 7 2 3 4 5 6 7 8 50 60 70 80 90 100
7000
मेहे दुइटा भयो।
9 9
900।
8000 हुनेछ।
यतातिरको त्यो गर्दाखेरि
कति हो?
8000 भयो।
तपाईँले
बिर्स।
दुईजनाले गर्ने किन? अनि फेरि दुईटा गयो भनेर यता आएन, अनि कति भयो भने चाहिँ गर्दिनँ।
पापन पुग्नु त्यो 8000 भएछ।
म त गर्ने।
ल ल ल, फेरि फेरि गर्ने र।
8000। अनि सामान लुगाहरू भयो नि त।
फेरि गर्नु त एकचोटि। एक, दुई, तिन, चार, पाँच,
लुगा कति जोड भयो लुगा? खै लुगा
छ,
छ, 500, छ, 7, 8, 9, 10, 7000 होइन?
7, 8, 9, 10,
एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, 50, 60, 70, 80, 90, 100, 100,
मम्मीलाई मिस कल गर न, फोन गर।
10, 20, 30,
8000 35, 8035।
8035।
8035 रुपियाँ जम्मा भएछ हाम्रो।
लुगा सुगा
8035 जम्मा भएछ। अनि कतिजनाले चाहिँ लुगा पनि दिनुभएको थियो, कुखुरा।
कुखुरा कुखुरा चारवटा त कुखुरै भन्छ।
चारवटा त भाले ल्याइदिनु भएको थियो, लुगा ल्याइदिनु भएको थियो।
अनि लुगा,
साबुन
सबैजनाले साबुन सरफ रस के अरे खानेकुराहरू
यसमा ब्यागमा छुट्टै राखिदिनुपर्छ।
खानेकुराहरू कति?
बिनालाई।
हर्लिक्सहरू सबै।
अनि हर्लिक्स पनि पठाइदिनु भएको थियो है मम्मी मुसर्नेको फुपूले।
एकजना फुपूले।
अनि भ्लग हेर्नुहुन्छ भने तपाईँलाई भ्लगबाटै धन्यवाद।
धन्यवाद।
भ्लग हेर्नुहुन्न होला उहाँले, हेर्नुभयो भने त thank you. So हाम्रो चाहिँ जम्मा, हाम्रो चाहिँ टोटल पैसा, हाम्रो छोरीको चाहिँ टोटल पैसा सबै गरेर 9000 भएछ।
9000, 9435 रुपियाँ।
सबै गरेर हस्पिटलको सबै गरेर 9000 भएछ। अब यो चाहिँ बिनालाई राख्न दिने,
9435।
के गर्छिन् गर्छिन्।
तिनीहरूलाई राख्न दिने।
अब भोलि भोलि पर्सि तेरो छोरी ठुलो भएपछि एक ठाउँ पैसा एक ठाउँ मोबाइल राखेर देखा न के लिँदो रहेछ।
मोबाइल लिन्छ होला नि।
पैसा भयो मलाई 10 रुपियाँ 10 रुपियाँ पुग्छ।
मोबाइल लिन्छ कि पैसा लिन्छ?
अहिलेको बच्चाहरूको है मम्मी, जन्मिँदै यत्रो पैसा हुन्छ?
पहिला
हामी जन्मिँदा पनि थिएन। म जन्मिँदा कति रुपियाँ छ अरे मम्मी?
60 रुपियाँ
अहिलेसम्म राखिदिनु भएको छ।
60 रुपियाँ छ म जन्मिँदाखेरि। म जन्मिँदाखेरि त्यो मुख हेरेर अनि न्वारानमा कतिखेर।
तर बाउ एकचोटि बुवा एकचोटि पखाला लागेर राति दबाई गर्न नपाएर 50 रुपियाँ त्यही लिएर गएर दबाई गरेँ।
ए भनेपछि 110 रुपियाँ भएको रहेछ मेरो।
छ बाबुको पनि छ, बाबुको छ छैन?
छोरी छोरी छोरी, ल ल ल ल ल ल।
कोहीले
सबैको छ होइन? नानी बिचरा बाबुको त कोही त थिएन होला अरे, पैसा दिएकै होइन।
ओहो हो हो,
यसलाई त मामालाई बोकेर लिएर गएर पो मामाले दिन्छ त्यसलाई त बोकेर सानो त्यतिमा लिएर।
किन रोको हो? सो गाइस, हाम्रो चाहिँ छोरीको पैसा जम्मा जम्मी गरेर 9000 जति जम्मा भएको रहेछ। अब यो पैसा चाहिँ हामी टक्क सेभ गरेर राखिदिन्छौँ।
भोलि पर्सि छोरी ठुलो भएपछि
हावा पनि आउँदो रहेछ है
भोलि पर्सि छोरी ठुलो भएपछि केही बनाएर लगाइदिनु, अब थपथाप गरेर हुन्छ वा केही केही कामको लागि, छोरीकै कामको लागि युज गर्छौँ हामी गर्न चाहिँ। यो पैसा चाहिँ हामी टक्कसितले
भोलि पर्सि देखाउँला।
खुत्रुकेमा हालेर
खुत्रुकेमा हालेर राखिदिन्छौँ, हाम्रो मम्मीको दराजमा हालेर राखिदिन्छौँ।
तिमीहरूकै दराज छ, रिस उठ्यो ले भन होला, म त राख्दिनँ दराज।
भो।
हामीसँग हो भने त सकिन्छ।
सकिन त सकिँदैन हौ, के सक्नु।
होइन, त्यही पनि अब हाम्रो अब त्यस्तो जतन मम्मीको हेर्नु त, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
26, 25 वर्ष।
25 वर्षसम्म त्यो न तपाईँको पैसा 60 रुपियाँ पहिलाको त्यो छ भने अनि मम्मीले कति जतन गर्नुहुन्छ?
त्यही भएर त भने त नि। अबको 2-3 वर्षपछि फेरि यो पैसा तपाईँहरूलाई देखाउँछौँ हामी सम्झना स्वरूप। छोरी बोल्ने भएपछि अनि भिडियो बनाउँदाखेरि अनि यो पैसा देखाउँछौँ छोरीलाई, गर्न लगाउँछौँ हामी यही भिडियो हेराएर।
एकछिन पनि हुँदैन।
अनि अलिअलि तपाईँ यति पैसा जम्मा भएको रहेछ हाम्रो चाहिँ।
एकै ठाउँ राखिदिउँ।
एकै ठाउँ राखिदिउँ न, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ टक्कसितले सेभ गरेर राख्नुपर्ने हुन्छ। अनि आजको भिडियोमा चाहिँ हामी यति नै बोल्दैछौँ, किनकि म अब बजार जानुपर्ने छ, अलिकति काम छ, त्यही भएर। So thank you so much for watching यतिखेरसम्म। हाम्रो बिनाजीलाई पनि अलिकति ठिक हुँदैछ अहिले त, धेरै सन्चो भइसकेकी छिन् बिना पनि, अनि छोरी पनि रुन्छिन् घरिघरि।
खुन्द्रुङ खुन्द्रुङ बनाइदियो भने छोरी तर्सिने डर।
अहिलेलाई चाहिँ thank you so much for watching our video यतिखेरसम्म। अनि पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहोस्, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर जानु होला। अनि त्यसपछि हामीले चाहिँ किन यहाँनिर भिडियो गर्ने भनेर सोचिरहेको छौँ। इफ तपाईँहरूले यहाँसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले क्युएनएको लागि क्वेसन एन्सर क्वेसन गर्न सक्नुहुन्छ हाम्रो मेसेजमा। टन्नै क्वेसनहरू गर्नु होला तपाईँहरूलाई मनमा लागेको क्वेसनहरू। अनि त्यो क्वेसन पछि चाहिँ तपाईँहरूले फेरि तपाईँहरू त्यसपछि डेयर दिने मेसेज गर्नु, अनि त्यसपछि त्यो डेयर पनि हामी पुरा गर्नेछौँ। फर्स्ट चाहिँ हाम्रो क्युएनए भिडियो आउँछ, तपाईँहरूले मेसेज गर्न सुरु गर्नु होला। यदि हेर्नु भएको छ भने प्रश्नहरू गरेर मेसेज गर्नु होला। हामी क्युएनए भिडियो चाँडै नै ल्याउँछौँ। अहिलेको लागि thank you so much for watching. यतिखेरसम्म tata, bye bye everyone.